सबैजनालाई आरकेबिसी भ्लगमा फेरि पनि नयाँ भ्लगको साथमा हामी आइसकेको छौँ र आज चाहिँ लगभग यहाँ -1 डिग्रीमा चाहिँ हामी बाहिर निस्केको छौँ र धेरै गाह्रो छ, चिसो चाहिँ बेसरी बढेको छ र बिहान पनि हल्का हिउँ परेर अहिले तपाईँको हिउँ परेर पानी पर्ने अवस्था छ र हिउँ पनि फेरि पर्छ होला र यस्तै छ, गाह्रो छ बेलारुसमा। र के छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि होइन भन्दै आरकेबिसी भ्लगलाई लाइक, सेयर र कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै सबैजनालाई न्यानो माया छ। हामी अब भ्लग सुरु गर्दैछौँ र आजको भ्लगमा हामी सबैजना भन्दा तिनजना मार्केटतिर यसो घुम्न निस्किएका छौँ र यस्तै छ, देख्न सक्नुहुन्छ मेरो पछाडि पुरा हिउँ परेर पानी परेको अवस्था र हल्का हावा पनि चलिरहेको छ। यस्तै छ है गाइजहरू। ल अब भ्लग स्टार्ट भइसकेको छ, सबैजनाले स्किप नगरिकन आरकेबिसी भ्लगलाई सपोर्ट पनि गरिदिनु भएको छ र माया पनि गरिदिनु होला भन्न चाहन्छु। ल सबैजनाले अब हेर्नु होला है गाइजहरू। हिउँले पुरा बारी पनि ढाकिसकेको छ, पुरै यस्तो छ है, देख्न सक्नुहुन्छ।
मलाई त केही खानु
आजको बेलारुसको मौसम चाहिँ यस्तो छ है,
हामी भ्याइयो हाम्रो त्यो काट्न।
हल्का रमाइलो छ गाइजहरू। ल हामी चाहिँ हिँडिरहेछौँ यता कृष्ण सर। ल के छ सर खबर,
ठिक छ, एकदम बढिया।
तपाईँलाई कस्तो लागिरहेछ त? हिउँको महसुस कस्तो भइरहेछ?
अहिले कुल छ एकदम।
कुल छ?
एकदम।
चिसो कतिको लागेको छ तपाईँलाई?
चिसो त चिसो छ नि, यहाँ त -7 डिग्री।
तर हामी त एक वर्ष चिसो खाएर बसेको मान्छे, अब हिउँ त हिउँमा डुबेर बसेको, यसपालि चाहिँ बेलुकामा चाहिँ हिउँ चाहिँ परेछ।
तपाईँहरूलाई
चिसो चाहिँ तपाईँले कस्तो नेपालको र यहाँको कतिको डिफ्रेन्ट लाग्यो?
नेपालको त अब उतै मुस्ताङतिरतिर गयो भने त माथि हिमालतिर गयो त सेमै हो।
हो
अब अरू त अब स्याङ्जाको भन्दा त चिसो छ।
चिसो छ है, तर स्याङ्जामा पनि चिसो त हुन्छ नि त, त्यहाँ सुन्तला पाउने ठाउँमा त चिसो त एकदम खतरै हो नि।
हजुर। चिसो ठाउँ हो तर हिउँ पर्दैन नि त।
त्यो त यता हाम्रो भाइ, ल के छ भाइ, भ्लगमा फेरि भाइलाई फेरि जोडिहालेँ मैले।
ल नमस्कार साथीभाइहरू, फेरि पनि म आएको छु हाम्रो आरकेबिसी भ्लगमा।
ल
आजभोलि एकदम चिसो मौसम बढिरहेको छ, हिउँ परिरहेको छ, हिजोबाट सुरु भएको छ फेरि। पहिला हिउँ परेको दिन पनि लाइभमा आउनु भएको थियो आरकेबिसी दाइ, अहिले पनि फेरि आउँदै हुनुहुन्छ। अरू के छ र, आजभोलि चिसो छ, मार्केट जाँदैछौँ, त्यही हो।
मार्केटमा के करोडको हान्ने आज सामान?
आज करोडको हान्ने प्लानिङ छ, आज छुट्टी पनि छ, त्यसैले विशेष
हो ल छुट्टी छ, भोलिदेखि ड्युटी फेरि सुरु कन्टिन्यू होइन?
कन्टिन्यू ड्युटी छ।
त्यही त नि।
हामी चाहिँ एउटै मेसिनमा पर्छौँ दुई भाइ।
एउटै डिपार्टमेन्ट हो, डिपार्टमेन्टको साथी यहाँको नि साथी।
हजुर साथी,
साथीहरूले 15 दिन काम गरेर लाख छाप्नुहुन्छ।
एकदमै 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 सिजन पऱ्यो भने त चान्सै फेरि पऱ्यो अरे हिउँ यार।
हिउँ फेरि पर्ने
ए हिउँ
ल प्लानिङमा पर्छ होला, यो धेरै भयो नि त
प्लानिङमा छ अब यो।
हजुर सर पऱ्यो यार।
नपरेको।
त्यही त
फेरि फेरि पर्दैछ, यो बेलुकासम्म त खतरै हुन्छ जस्तो छ यार।
थपियो, अब यहीमा पनि हिउँ थपियो भने चाहिँ हिँड्न गाह्रो होला जस्तो छ।
हिँड्न त गाह्रो हुन्छ नि, चिप्लिन्छ त, बुट नलाइ त हुँदैन नि। हामी बुटमा छौँ फेरि, ठ्याक्क बुटमा होइन, बुटमा सरले चाहिँ बुट लिनु भएन, अब लिनुहुन्छ, अब हिउँमा लिनै पर्छ फेरि यहाँ त।
मलाई अब हिँड्न त चिप्लेर लोटिन्छ।
यहाँ कस्तो छ भने तपाईँको बुट लागेन भने चिसो भित्र छिर्छ। यो हामीले लगाइन्छ नि यो जुत्ता, यो जुत्तामा तपाईँको के हुन्छ भने पानी छिरेर भित्र चिसो हुने के, अटोमेटिक छिर्छ यो हिउँमा। तर खतरै छ। ल फेरि पर्दैछ, मौसम त यस्तो छ, तर हेर्नु न खैरेको बच्चाहरू चिसोमा नि पिङ खेलिरहेको छ है।
त्यही त,
यिनीहरू बानी पऱ्यो नि त,
बानी के यिनीहरूलाई चाहिँ हिउँमा चिसोमा हुर्केको भएर नि होला, परिवेशमा त्यही भएर।
हिउँमा खेलिरहेको हुर्किएको आफ्नै परिवेशमा,
तर चिसोले यिनीहरूलाई केही गर्दैन। हामीलाई त बाबा यो टोपी नलाउनु भने कति चिसो थियो त मौसम।
त्यही त। अनि अरू
ल हाम्रो मगर भाइ पनि आइसक्यो सामान लिएर। ल ल भ्लगमा ल हाम्रो भाइ के छ, धेरै पछि यार भेट भयो यार।
भ्लगमा होइन, के मेरो कार्डै चलेन सान्तामा त, सान्ताले दिएको कार्डै चलेन भने के थाहा
डिपार्टमेन्ट कहाँ किन त्यो कुनै बेला स्क्यान गर्दैन?
हो।
पछि गर्छ फेरि, अस्ति नाचर भाइ त्यस्तै भयो, पछि गऱ्यो।
पछि गऱ्यो मेरो अहिले गरेन क्यासले भन्छ, अनि क्यास थियो धन्न दियो यार, नत्र बेच्यो त नि यार।
ल ल ल ल अर्कोचोटि देऊ, अर्कोचोटि गर्छ। ल
भ्याउँछ नि त्यस्तो भन्दा है।
किनकि कार्ड कस्तो छ भने कुनै बेला स्क्यान गर्दो रहेछ क्या, त्यही भएर त्यो स्क्यान नभएपछि त्यही हुन्छ।
भएन भने त्यही सामान छोड्ने हिँड्ने भाइ, छोड्दे।
त्यो स्क्यान भएन
स्क्यान कहिलेकाहीँ हुँदैन,
हुँदैन। अस्ति नै भाइको पनि त्यस्तै भएको
स्टाइल झ्याउँछ नि, अनि खुद्रा
सिस्टम प्रब्लम आयो होला,
थियो, सिस्टममा प्रब्लम हुन्छ,
पैसा लिएर नलिँदा नि
त्यही त नि।
नभए त गाह्रो पर्छ त।
यता एटिएमबाट निकाल्ने नि त।
त्यही भएर क्यास चाहिँ निकाल्नुपर्छ, नेपाल जस्तो होइन एकछिन पछि आएर दिन्छु भन्ने।
त्यही त नि। यस चिसो चाहिँ मजाले चिसो चाहिँ बढेछ।
अब होइन साथीभाइहरू साथमा आइयो भने त समस्याको समाधान होला होइन।
ल हामी अब एकछिनमा फेरि भेटिन्छौँ है, एकछिनमा भेटिन्छौँ फेरि।
साथीभाइहरू
अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो मार्केटभित्र जाँदैछौँ र यो मार्केटमा चाहिँ अलिक सस्तो सामानहरू पाइन्छ। अब बेलारुसमा जो नेपालबाट बेलारुस आउँदै हुनुहुन्छ नयाँ साथीहरूले र उहाँहरू यो ब्रेस्टमा यो हाम्रो कम्पनीमा आउँदै हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो मार्केटमा आएर सामानहरू लिन सक्नुहुन्छ र अलिक सस्तो छ। यो फिक्स मार्केट, यो फिक्स मार्केटमा चाहिँ फिक्स प्राइस हुन्छ, तर यसमा चाहिँ तपाईँको भाँडाकुँडादेखि अरू सामानहरू लिँदाखेरि एकदम राम्रै छ।
फिक्स आइटमहरू।
यसो फिक्समा नि फिक्स प्राइस हुन्छ यहाँ पनि। र यो मार्केटमा चाहिँ अलिकति सस्तो पनि छ।
फिक्स प्राइस लेखेको छ त्यही फिक्स प्राइस लेखेर।
हजुर, फिक्स प्राइस, फिक्स मार्केट हो कि, फिक्स प्राइस चाहिँ लेखेको छ। र यो मार्केटमा चाहिँ मजाले सामानहरू पनि पाइन्छ र अलिक सस्तो छ, अरू हेरी सस्तो छ। हामी चाहिँ यहाँभित्र जाँदैछौँ र आज यहाँभित्र के छ, माल मेटेरियलहरू के छ हामी चाहिँ अब हेर्छौँ र लिन्छौँ पनि होइन। तर चिसोले गर्दाखेरि आज चाहिँ बाहिर निस्किनै पर्ने थियो, किनकि अब छुट्टीमा निस्किनै पर्छ। ल हामी चाहिँ अब यो मार्केटभित्र छिर्दैछौँ र तपाईँहरूलाई यहाँभित्र गएपछि के कस्तो देखाउँछु है गाइजहरू। ल आजको भ्लगमा
यो त घर जाने बेला लाग्ने हो, हेर्नु विदेशी आइपुग्यो।
ल हजुर।
किन यताबाट आएको? उताबाट मैले सरफहरू
ल यो म्याटहरू लिने भने यस्तो छ है सर, क्या तातो भयो यार यहाँ, क्या तातो ऊ आएको हो कि। सामानहरू चाहिँ यस्तै है, फ्राई प्यान यही लगाएको त अस्ति मैले यो लगाएको त राम्रो हुँदो रहेछ, राम्रो त राम्रो, तर उसमा हुने 11 रुपियाँ।
उसले ल हाम्रो जाजरपट्टि
ए जा हो, यो कति 11 रुपियाँ 54 पैसा भनेपछि नेपाली भन्दा त है। ल ठिकै छ। ल भ्लगमा देखाउनु पऱ्यो कि यसो गाइजहरूलाई के कस्तो छ।
नै स्टार्ट भइसक्यो।
यसो गाइजहरूलाई के के पाइन्छ यो मार्केटभित्र है, यसो देखाइदिउँ न त। ए जाडोमा लाउने बुटहरू यस्तो त हामीले के काम लागेर।
त्यही त नि।
ए सक्सहरू यो त गर्मीमा लाउने जस्तो, तर बाक्लो छ सक्सहरू।
अरू आइटमहरू
यो रुममा बस्दा लाउने बुटहरू यो भयो। चाउमिन, चामल, जे होस् यहाँ चाहिँ चामल चाहिँ जहाँ तहीँ नि पाइन्छ, तर सानो पोकामा पाउने कि।
यसको गिलो
कति रहेछ यसको? 2 रुपियाँ 20 कोइन।
यो गिलो हुन्छ।
गिलो त गिलो हुने, नयाँ चामल हो नि त यो, त मोटो खाले चामल रहेछ है। चामलको चाहिँ रेट एकदमै के यहाँ कति महँगो हो चामल चाहिँ। जे होस् गाइजहरू यहाँ चाहिँ चामल चाहिँ धेरै महँगो छ है नेपालमा हेरी। यहाँ जम्मा यो 700 ग्राम हो, 700 ग्रामको यति महँगो भनेको धेरै महँगो हो त। यो मैदाको चाहिँ ठुलै यत्रो मैदाको जत्रो यत्रो पोका पाउन पाएको भयो है, यत्रो आउनुपर्ने हो क्या चामलको पोका खास मैदाको जस्तो। 10 रुपियाँ 10 54 कोइन, 10 रुबेलको रहेछ।
54 कोइन।
10 रुबेल भनेपछि त कति भयो नेपाली 400 हिसाब गर्दाखेरि।
हजुर,
कुन यो उसको सूर्यमुखीको 3 रुपियाँ, सस्तो छ नि त यहाँ, सस्तो छ।
अनि यो 3 रुपियाँ हो, कति सस्तो हो त नि।
यो तपाईँको सूर्यमुखी यो के टाइम पासको लागि खाना क्या, बोकेर खाने, खाने मिठो हुन्छ नि यो।
यो निकाल्ने खोक यो बोक्रा फाल्ने
यसलाई 3 रुपियाँ।
राम्रो चिज हो नि फेरि।
अँ ए तपाईँको
जवान चिज हो।
यो नि पाकेटको त्यही त हो नि, 2 रुपियाँ, 2 रुपियाँ लाने सर। यसो टाइम पास गर्नको लागि मात्रै हो क्या यो। मरमसला त पाउँछ तर त्यति राम्रो छैन यार यहाँ त। मरमसलाको लागि चाहिँ यो यहीँको मान्छेको लागि बनाएको हो कि यिनीहरू चाहिँ।
यो चिल्ली हो।
चिल्लीहरू,
हजुर,
मरिचहरू, सस यस्तै। यो 3 रुपियाँ, 3 रुपियाँमा तपाईँ तर हरियो मिठो हुन्छ, यो त्यति मिठो त लाग्दैन। तेल 19 रुपियाँ है गाइजहरू, यति ठुलोलाई तपाईँले 19 रुपियाँमा पाइन्छ। तेल चाहिँ ठिकै छ प्राइसहरू।
स्प्राइटहरू, तपाईँले फ्रोजन आइटमहरू खानुभयो भने पुरा मोमोहरू सबै कुरा छ यहाँ। मोमो नि पाइन्छ तपाईँको, चिकन बफ, यहाँ धेरै जस्तो पोर्कहरू पाइन्छ, पोर्क आइटमहरू। यो चाहिँ फ्रोजन, तर हाँसको मासु पनि पाइन्छ है गाइजहरू, हाँसको मासु। म कफी लैजानु पऱ्यो यार। तिमी के लिनु भने सरप होइन? यो के हो?
कफी हो,
कफी। र यस्तो कफी भन्दा म त रेडिमेड लैजान्छु कि। त्यो सिधै क्या हो यार, छ छ। ए यो कफी सिधै लैजानु पऱ्यो गाइजहरू। यो कफीको लागि चाहिँ तपाईँहरू सिङ्गल सिङ्गल मार्केटमा किन्नुभन्दा यहाँ प्याकेट लिनु होला, लगभग 7 रुपियाँ। धुलो खुर्सानी हो त त्यति उ हुँदैन, कलर मात्रै आउँछ। यो 7 रुपियाँको। तर यो फाइदा छ नि, तिमीलाई कस्तो लाग्यो अस्ति?
एकदम राम्रो लाग्यो।
राम्रो? ल ठिक छ, यो चाहिँ राम्रो छ कि। यो खाजा लाने हो एउटा लिएरै न
लान सकिन्छ, हेरौँ न।
लैजाउ न, यो 24-25 प्याकेट छ कि।
हो नि,
तिम्रो एउटा एउटा लिनुभन्दा एकदम राम्रो। नास्ताको लागि बिस्कुटहरू सबै। कुन? ए त्यो राम्रो छ, ल्याउनु नि त।
काला मिर्च के त्यो मासुमा जेमा हाल्नु
ए कालो मिर्च, ए ए ठिक छ त, म नलाने, मैले त मसला अस्ति नै लिएर आएको छु उतै।
जाउँ।
जुसहरू लाने हो, सस्तो छ यहाँ जुसहरू, जम्मा 2 रुबेल भनेको सस्तै हो, 2 रुबेल पऱ्यो। हाम्रो सरले लानुहुन्छ कि जुस?
यो कस्तो हुन्छ नि,
यो जुस अनारको जुस हो, लाने
यो प्रेसर ऊ हुन्छ भन्नुभयो भने तपाईँले।
लैजाउँ त एउटा, लगेर खाऊ। 2 रुपियाँमा त राम्रो हो त, तल मार्केटमा कति महँगो पर्छ।
ल यो लगाउँ है त।
बिस्तारै झिक, बिस्तारै बिस्तारै बिस्तारै, ऊ बिचबाट झिक नि, बिचबाट बिचबाट त्यहाँदेखि आउँछ होला, बिस्तारै झिक, त्यो पनि राम्रो छ। अनारको, अनारको राम्रो छ। ल यो जुस लियो भाइले चाहिँ, जस सस्तो छ कि यहाँ एउटा जुस यसो खान, तर म जुस नलैजाउँ, चिसो लाग्छ यार। ल बियरहरू पनि यहाँ चाहिँ गाइजहरू, बेलारुसमा चाहिँ बियर चाहिँ ड्रमको ड्रम पाइन्छ है, यस्तो ड्रममा आउँछ। हाम्रो नेपालमा हामी चाहिँ सिसाको र क्यानमा खाइन्छ,
राजन आचार्यले मलाई रिक्वेस्ट पठाएर
हामीले उसमा खाइन्थ्यो, यहाँ चाहिँ यस्तो यो सबै बियरहरू। ए सस्तो छ बियर पनि तपाईँको 2 रुपियाँमा, पानीभन्दा सस्तो बियर। तर देख्न सक्नुहुन्छ रक्सीहरू बियरहरू चाहिँ सस्तो छ यहाँ चाहिँ, र यहाँ चाहिँ ड्रमको हिसाबले पाइन्छ। ए यस्तो घैँटे घैँटे ड्रममा बियरको त्यो तलबाट ल्याउँला।
दही त सेम रहेछ यहाँ, कति पर्छ दहीलाई उहाँ र यहाँ?
त्यो सेम सेमै हो, दहीहरू त त्यति ऊ पर्दैन। र अरू सामानहरू तपाईँको यो जुस लाने हो,
जुसहरू नि यिनीहरू सस्तो पर्ने रहेछ है।
सस्तो पर्छ नि यहाँ, सस्तो मार्केट हो त, एकदम सस्तो छ।
हो नि त
तपाईँको 1 रुपियाँमा यत्रो जुस आउँछ त अनारको।
है।
लाने हो एउटा। मार्केटभित्र पनि मैले तपाईँहरूलाई देखाएँ होइन, सामानहरू कति पर्छ भनेर हल्का फुल्का मैले आफूले यसो मिलाएर खिचेर देखाएँ। अब यस्तै हो, यो मार्केटमा चाहिँ अलिकति सस्तो छ र तपाईँहरू चामलहरूको लागि चाहिँ यहाँ अलि त्यति छैन र अरू सामानहरू लिन आउनुहुन्छ भने त्यसको लागि चाहिँ मजाले यहाँ चाहिँ मिलाएर पाउनुहुन्छ र त्यति अरू मार्केटको भन्दा रेट चाहिँ त्यति उ छैन, यहाँ चाहिँ सस्तै छ। र तपाईँहरूले भाँडाहरू, अब भाँडाहरू नेपालबाट ल्याउनु भएको छैन भने त्यसको लागि पनि यो मार्केटलाई सम्झिनु होला र धेरै राम्रो छ। अब मैले चाहिँ हल्का फुल्का आफूलाई चाहिने नास्ताहरू लिएर आएँ। अब अरू मार्केटमा किन्दा अलिक महँगै पर्ने, त्यसबाट यहीँबाट मैले त्यो कफी मेन चाहिँ मैले त्यो कफी चाहिँ रेडिमेड कफी हो, अरू मार्केटमा प्याकेटमा पाइँदैन, यहाँ चाहिँ तपाईँको प्याकेटमै पाइन्छ क्या। त्यहाँ चाहिँ एउटालाई लगभग 1 रुपियाँ 1 रुबेल पर्छ, 1 रुबेल चाहिँ भनेको 40 त्योभन्दा तपाईँको 7 रुपियाँमा मजाले पाउने कि, त्यही भएर मजाले लिएँ। मैले चाहिँ आफूलाई चाहिने नास्ताहरूको सामानहरू ल्याएँ। अब तल अर्को मार्केटमा गएर फेरि अब हल्का फुल्का सामानहरू लिएर हाम्रो रुमतिर फर्किन्छौँ। र चिसो चाहिँ मजाले चिसो छ। यो चिसोको कारणले गर्दाखेरि हामी यहीबाट जाउँ ठ्याक्कै अब तल जाने हो नि होइन। एक्ज्याक्टली यस्तै छ भ्लगहरू चाहिँ। अलि मैले चाहिँ अहिले चाहिँ अलिकति समय नमिलेको कारणले भ्लगहरू बनाउन सकिरहेको छैन, अलिकति बिजी बिजी नै भएको कारणले गर्दाखेरि भ्लग आएको छैन। र मेरो सब्सक्राइबर साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई अब म चाहिँ केही समयपछि फ्री नै हुन्छ होइन, टाइम अलि मिल्छ, त्यसपछि नयाँ नयाँ भ्लगहरू र कति मार्केटको मात्रै कति देखाउँ भनेर मैले त्यति भ्लग बनाएको पनि छैन होइन। अब नयाँ नयाँ ठाउँमा जाने यसो छुट्टी मिलाएर र नयाँ नयाँ ठाउँमा के कस्तो छ त्यो देखाउने पनि छु। र हामी सायद अब नेक्स्ट छुट्टी भयो भने, छुट्टी मिल्यो भने फेरि हामी यहाँ होइन ब्रेस्टको कुनै पनि ठाउँमा गएर त्यहाँको के छ भनेर रमणीय ठाउँको एउटा भ्लग फेरि आउँछ, छिटै आउँछ।
रमणीय।
र आज चाहिँ सबैजना हामी तिनजना यसो मार्केट जाँदा नि एउटा, किनकि मौसम पनि चिसो छ, -1मा छ होइन, -1 डिग्रीको छ, त्यही भएर एकदमै
हजुर।
भ्लग पनि बनाऊँ र सामान पनि ल्याउँ भनेर आएको। र साथीहरूले पनि सामानहरू लिनुभयो, मैले पनि सामानहरू लिएर हामी चाहिँ फर्किँदैछौँ अब रुमतिर। अब गएर फेरि तयारी गरेर भोलि फेरि ड्युटी छ हाम्रो होइन, अब भोलि ड्युटी छ, डिपार्ट पनि छुट्टै छुट्टै छ। र हाम्रो सर उता ससेसतिर हुनुहुन्छ, ससेसको सर यता हेरिदिनु त ल, कस्तो छ अहिले ससेसमा यार? यसो अब मेरो सब्सक्राइबर धेरै जस्तो बेलारुस आउँदै हुनुहुन्छ होइन, अब नयाँ मान्छेहरूलाई ससेसमा कस्तो छ भनिदिनु त यसो।
ससेसमा ड्युटी 12 घन्टा पर्छ, 8 to 8, अनि 45 मिनट खाना खाने समय, रेस्ट समय भनेको त्यही हो, अर्को समय छैन।
8 to 8 होइन, त्यही।
अब काम भनेको त अब ससेस पल्टाउने, प्याकिङ गर्ने, टेप लाउने।
त्यति चिसो छैन होला होइन त्यहाँको?
चिसो छैन, चिसो छैन, भित्र चिसो छैन।
चिसो छैन। हो, हाम्रो चाहिँ फिसमा हो सर, हामी दुईजना भाइ र म चाहिँ फिसमा छौँ, एउटै डिपार्टमा हो। त्यहाँ सर चाहिँ ससेसमा पर्नुभयो र काम चाहिँ सजिलै छ अरे।
काम चाहिँ सजिलो छ, उभिन चाहिँ लगभग धेरै उभिन पर्छ, बस्न चाहिँ अलिक कम। अब त्यो रोटेसन गराउँछ ड्युटी, जस्तो आफ्नो डिपार्टमेन्टमा यता उभिएर गऱ्यो भने उता 1 घन्टा उता गएर फेरि बस्ने बेला बसेर फेरि ससेज पल्टाउने हुन्छ कि यस्तो त्यो मेसिनमा त्यो हुन्छ।
रोटेसन डिपार्टमेन्ट हजुर पल्टाउने मेसिनमा त्यही सजिलै हो।
काम चाहिँ सजिलै हो, काम दुःख होइन।
तर सेलेरी चाहिँ बुझ्नु भएको छैन त्यहाँ चाहिँ अब महिनामा मरेपछि सेलेरी कति आउँछ त्यो डिपार्टमेन्ट त्यति थाहा छैन होइन।
सेलेरी चाहिँ मेरो आएन, बल्ल थाहा।
तर टार्गेट कति हो के हो त्यही अनुसारै आउने होला। हाम्रो चाहिँ टार्गेट अनुसार हुन्छ, फिक्स सेलेरी हुँदैन। टार्गेट हामीले जति टार्गेट हान्यौँ त्यति पैसा आउने हो। अब टार्गेट चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यो सिजन चलेको भएर सबैजना साथीभाइहरूले राम्रै पैसा थाप्नु भएको छ। अफ सिजन लाग्छ भन्दैछौँ अब जनवरी पछि। पोहोर त अब अफ सिजनमा रुममै सुतेर गएको थियो।
होस्टेलबाट ड्युटी जानको लागि हिँडेर आधा घन्टा लाग्छ, बसमा चाहिँ 15 मिनट,
हिँडेर ठ्याक्कै आधा घन्टा, बसमा 15 मिनट। र हामी प्रायः जसो हाम्रो होस्टेलबाट नेपाली लगभग 300-400 जान्छौँ। त्यही हो, एक दुईजना साथीहरू चढ्नुहुन्छ होला गाडी, नत्र भने हामी हिँडेरै जान्छौँ।
धेरै हिँडेर जान्छन् सबै हिँडेर।
जाँदा नि हिँडेरै, आउँदा नि हिँडेरै है। जे होस् हाम्रो चाहिँ यात्रा चाहिँ हिँडेरै छ। जे होस् रमाइलै छ, बितिरहेछ, तर चिसो चाहिँ बढ्दैछ। हिउँ पनि डे नाइट, अब डे नाइट
ड्युटी डे नाइट हुन्छ, ड्युटी चाहिँ आज डे गऱ्यो भोलि नाइट हुन्छ, continue day night day night company नै त्यसरी चले हुन्छ।
हो। तर अरू ठाउँ जस्तो ड्युटी छैन हाम्रो चाहिँ है।
एक हप्ता डे एक हप्ता नाइट छैन हाम्रो।
त्यस्तो भए त राम्रो हुन्थ्यो, अब के गर्ने छैन।
अनि 2 दिन ड्युटी गऱ्यो 2 दिन छुट्टी हुन्छ, रेस्ट।
रेस्ट है।
हजुर
अब यस्तै छ। ससेजमा चाहिँ ओभर टाइम पनि अहिले चलेको छैन, नयाँ नयाँ भएर होला। हामीलाई पनि अब ओभर टाइम कहिले काहीँ मिल्छ, नत्र भने यस्तै हो। अब के गर्ने, झोला बोक्ने, मार्केटतिर दौडिने, सामान ल्याउने, पकाउने, खाने बाहेक केही छैन होइन।
हामी
यस्तै छ। र सरहरूले सामानहरू लिनुभयो, यता भाइले पनि सामान लिए। र के छ सर, ल अन्तिममा के छ?
अब चामल सामल लिन अर्को मार्केट जानु छ,
चामल चाहिँ बेलारुसमा महँगो छ है गाइजहरू। ल तपाईँहरू अहिले बेलारुस आउँदै हुनुहुन्छ भने युरोपमा चाहिँ चामल चाहिँ महँगै छ।
चामल बोकेर आउनु, चामल बोकेर आउनु,
के गर्ने, चामल बोकेर आउनु भन्न नमिल्ने नेपालबाट, नत्र के गर्ने, बोराको बोरा चामल। ए यहाँको मान्छेले चाहिँ सायद चामल कम खाने भएर नि होला।
ब्रेड खान्छ यहाँको।
युरोपमा चाहिँ ब्रेड र ससेस एकदम चल्ने र माछा पनि एकदम खाँदो रहेछन् युरोपमा। र तपाईँको चामल भात चाहिँ नेपालीले मात्रै, नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गाली यही त हो नि होइन। हामीले चाहिँ भात नभई हुँदैन।
त्यो पनि यहाँ इन्डियन र पाकिस्तानी बङ्गाली एकदमै रेयर छन्, गन्न मिल्ने हातमा, नेपाली नै धेरै छन् यहाँ।
हातमै गर्न मिल्ने। नेपाली त अहिले त तपाईँको पहिला हातमा गर्न मिल्ने हुन्थ्यो, अहिले चाहिँ टोटल भरिसक्यो बेलारुस।
अरू कम्पनीमा पनि आउने क्रम जारी छ। तर ससे उहरूमा के अरे मसरुमहरूमा।
धेरै मसरुमहरूमा अरू पनि एकदम जारी छ। अब शान्तमा नि धेरै मान्छे आइसकेको छन्, अझै आउने क्रम जारी नै छ। यस्तै छ आजको चाहिँ भ्लग। कस्तो लाग्यो साथीहरू?
र आज चाहिँ हामी चाहिँ अब अन्तिम अन्तिम गर्छौँ अब भ्लगलाई। आजको छोटो मिठो।
त्यहाँ प्याज पाइन्थेन, त्यहाँ प्याज
त्यहाँ प्याज त्यहीँ भित्रपट्टि हो कि सर, पाउनु पर्ने हो, यहीँ शान्तमा ल्याउँला नि त।
नि ल्याउनु। यहाँ यति महँगो रहेछ कि सर यार,
र अलिक महँगो छ यो, एक्सपेन्सिभ हो कि शान्तमा अलिकति।
एक्सपेन्सिभ, हामीलाई एक्सपेन्सिभ चाहिएको छैन नि।
त्यही भएर हामी सस्तो मार्केट खोज्दै हिँड्छौँ त, त्यो मार्केट चाहिँ अलिक सस्तो छ। त्यही भएर गाइजहरू ल आरकेबिसी भ्लगलाई अब भ्लग चाहिँ अब नयाँ नयाँ ठाउँ गएर अब नयाँ नयाँ भ्लगहरू छिटै आउँछ, हामी बनाउँछौँ। र नेक्स्ट हप्ता फेरि छुट्टी हुने बित्तिकै हामी जान्छौँ। अब आज जाने भन्ने कुरा थियो, अब पानी परेर हिउँ परेको कारणले गर्दाखेरि, मौसमले साथ नदिएको कारणले गर्दाखेरि हामी निस्केनौँ।
आजलाई मौसमले साथ दिएन।
र भ्लग पनि सानो छोटो मिठो बनाएको छु। र लाइक सेयर कमेन्ट र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब हामी चाहिँ भ्लगलाई यहीँ बन्द गर्न चाहन्छौँ। ल सरहरू ल सबैजना ल ल भाइ ल ल बाई बाई सबैजना ल ल सबैजना सेयर गरिदिनु होला है।
ओके ल, लाइक सब्सक्राइब सेयर गरिदिनु होला साथीको भ्लगलाई।
ल आज हाम्रो बेलुका यो भ्लग आउँछ, ल सबैजनालाई बाई बाई।